हिँड्ने मात्र है, कुद्नु हुँदैन, पाउँदैन।
हाम्रो एकदम नारीहरू सशक्त नारी 60 वर्ष पुगेर जोस जागर सहित हाम्रो नारीहरू जोस जागर, जोस जागर, लाइभ भिडियो जोस जागर हाम्रो।
खरसाङ अर्किड फेस्टिभल 2025 खरसाङ सुनखरी उत्सव 2025 को त्रिदिवसीय 24 देखि 26 सम्म सम्पन्न हुने यो उत्सवमा आज 25 तारिकको दिन गोर्खा सांस्कृतिक संस्थानद्वारा आयोजित वाकथन हिँडाइ खेल 60 वर्षदेखि माथिका हाम्रा सम्पूर्ण नारीहरूले अंशग्रहण गरेका छन्, जो 40 भन्दा पनि 40 नम्बरदेखि पनि बेसी हामी 47-48 जनाले यसमा अंशग्रहण गरिरहेका छन्। सबै 60 वर्षदेखि माथिका लगभग 75 वर्षसम्मकाहरू पनि आज यो वाकथनमा, यो हिँडाइ खेलमा अंशग्रहण गरेर यो उत्सवको शोभा बढाइरहेको हामीले महसुस गरिरहेका छौँ। र सम्पूर्ण आमा, दिदी, बहिनी, नारीहरूलाई आजको यो खेलमा समावेश भएकोमा म यहाँहरू सबैलाई बधाई शुभकामना दिन चाहन्छु। हामी खुबै अनुशासित रूपमा 0 पोइन्टबाट यो वाकथन आरम्भ गरेर खरसाङ बजार भएर मन्टबियट मैदानमा जहाँ ठुलो उत्सव सम्पन्न भइरहेको छ त्यहाँ गएर यो समापन गर्नेछौँ। र यहाँहरू सबैलाई शुभकामना। हाम्रा दाजुभाइहरूले हामीलाई राम्रोसँग भोलिन्टियर गरेर सुरक्षासहित हामीलाई लानुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँहरू सबैलाई नै मेरो नमस्कार है, जय गोर्खा। र हाम्रो खरसाङ चाहिँ विशेष गरेर खरसाङ चाहिँ एउटा लेप्चा भाषामा चाहिँ ल्यान्ड अफ वाइट अर्किड भनिन्छ। खरसाङ चाहिँ लेप्चा भाषा हो अनि यसको मतलब चाहिँ Kurseong is the land of white orchid। र हाम्रो यहाँनिर जसले एउटा आयोजन गर्नुभएको छ है यो वाइट अर्किड फेस्टिभल, उसको उपलक्ष्यमा चाहिँ अब हिजोदेखि नै सुरुवात भएको 26 तारिकसम्म छ प्रोग्राम। र आज चाहिँ मलाई खुसी लागेको छ, मैले पनि सुन्नमा पाएँ 60 प्लसदेखिकोलाई चाहिँ वाकाथन प्रोग्राम आयोजन गरेको त्यसले गर्दा म पनि एउटा 60 प्लस भइसकेको मान्छे हो र मलाई पनि उहाँहरूसँग यो पार्टिसिपेट गर्नु मन लाग्यो। र जसले पनि आयोजन गर्नुभएको छ है, यहाँनिर सबैजना फुटबल एसोसिएसन पनि छन् अनि हाम्रो यहाँनिर जाति संस्कृतिको जो हाम्रो कमिटी छ त्यसमा पनि म पनि वान अफ the member हो। उहाँहरूले सबैले सहयोग गरेर तपाईँहरू सबैको सहयोगितामा चाहिँ आज यस्तो माने एउटा प्रथम ऐतिहासिक अब होइन एउटा मैले जन्मेकोदेखिको कहिले पनि हाम्रो 60 प्लस होस् त्यस्तो म्याराथन हुने गर्थ्यो, तर यो त म्याराथन होइन, वाकाथन हो। र यो चाहिँ एकदमै प्रथमचोटि भएकोले गर्दाखेरि म एकदमै गर्वित छु, म एकदमै खुसी लागेको छु। सबै आयोजक मण्डलीलाई म हाम्रो खरसाङवासीको पक्षबाट, सम्पूर्ण हाम्रो गोर्खा कम्युनिटीको पक्षबाट म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
कम्पिटिसनमा छैनौँ, प्रतियोगिता होइन, हामी कुद्दैनौँ है, हामी हिँड्ने खेल मात्रै गर्छौँ। गफ गर्दै, बात मार्दै, बेला बेलामा जोक्सहरू भन्दै हिँड्छौँ। भुइँमा खाल्डाहरू हुन्छ, याद गर्नुपर्छ। त्यसले गर्दा एकदम खेलाखेल हतार होइन, जति समय लागे पनि जित्छ, लागोस्। सबैजना नै हामीले जितेको हुन्छौँ, वान बाई वान सबले जित्छौँ, सबै विनर। यो वाकथनमा भाग लिनु नै सबभन्दा ठुलो कुरा हो र हामीले भाग लिएर जाँदैछौँ। एकजना पनि लड्नु हुँदैन, एकजना पनि अत्तालिनु हुँदैन, एकदम आरामले, आरामसँगले म फर्स्ट हुन्छु हुँदैन।
फर्स्ट खेल्ने चाहिँ भएन, फर्स्ट पुग्छु भन्ने चाहिँ गर्नु हुँदैन।
प्रत्येकजना क्यामेरामा आउनुपर्छ, बेसी काँचो पऱ्यो भने क्यामेरामा आउँदैन र अलग अलग मजाले हिँड्नुपर्छ। गाडी आउँछ, अत्तालिनु हुँदैन, भाइहरू छन्, उहाँहरूले सबै म्यानेज गरिदिनुहुन्छ।
होइन,
र अझै 20 मिनट छ, अब फोटो खिच्दा हुन्छ।
Kurseong. Three cheers for beautiful ladies. Hip hip! Hip hip! Hip hip!
खुसी लागिरहेछ भाइ। आज त हामीलाई 60 प्लसलाई चाहिँ यो मौका दिनुभएकोमा वाइट अर्किड फेस्टिभलका अर्गनाइजर टिम या सम्पूर्ण टिमलाई धन्यवाद प्रथममा टक्राउँछु। र यो उमेरमा पनि हामीलाई एउटा जोस रहेछ भन्ने आज थाहा लाग्यो। घर घरमा बस्दा त थाहा लाग्दैन त्यो कुरा, तर अहिले चाहिँ हामी 60 प्लसको जति पनि छौँ हो, त्यहाँहरूलाई आएर चाहिँ यस्तो लागिरहेछ हामी कोहीमा कमी छैनौँ र जेमा पनि हामी भाग लिन सक्छौँ।